गाइस, स्वागत छ तपाईँहरूलाई हाम्रो चेली माइती भ्लगमा। आज चाहिँ हामी बिहीबारे बजार जान आँटेको, डुल्दै घुम्दै होइन। हामी चाहिँ बिहीबारे बजार गएको, आन्टी अङ्कलसँग गएको। अङ्कल चाहिँ कालो चस्मा लगाएर हिरो भएर हिँड्दै हुनुहुन्छ।
अगाडि जाउँ न, अगाडि गएर देखाऊ।
अङ्कल चाहिँ ऊ आन्टीको बुढा है, ऊ आन्टीको पनि आन्टीलाई पनि चिन्छ नि त अलिअलि हाम्रो फ्यानहरूले, भ्लग सब्सक्राइबर साथीहरूले, त्यही भएर चिन्नुहुन्छ नि त।
भ्लगमा आउँछु नि त म, त्यही भएर के, त्यही भएर मलाई चिन्छ नि त।
अनि त्यही भएर हामी चाहिँ अङ्कलसँग बिहीबारे बजार गएको।
ए रोक्नु न एकछिन, भ्लगमा आउनु। ए रोक्नु न,
रोक्नु, भ्लगमा आउने आन्टीले भन्नुभएको।
मलाई लगाएन
भ्लगमा आउनु के, भ्लगमा।
अच्छा।
अच्छा ल, आन्टीले त्यस्तै भन्नुभयो त नि, आन्टीले बचाए। अङ्कलले नि त ठ्याक्कै भनिदिन्छ क्या।
ह्यान्डसम नै छ हौ, नदेखाउनु ह्यान्डसम नै हुनुहुन्छ त।
अच्छा सुहाइरहेछ। तर हामीले चाहिँ पुरै अङ्कल आन्टीले चाहिँ सल्लाह गरेर लुगा लाउनु भयो होला कि, तर मैले चाहिँ सल्लाह नगरी लगाएको थिएँ, तर सेम सेम परेछ, सेम सेम।
अगाडि न त हौ। गएको फोटो खिचिसकेर सँगै हिँडौँ न, सँगै हिँडौँ न।
हात समातेर सँगै हेर्नु न हुनु। नाको धेरै भएछ, उज्यालो किन भइरहेछ भनेको त रुखहरू सबै काटेको रहेछ।
अन्त किन उज्यालो भइरहेछ भने सबै रुख काटेको रहेछ।
तर नाको कति भयो नि त हामी यहाँ त हाम्रो हिरो अङ्कल हुनुहुन्छ।
डुलाउनु ल्याएको क्या मैले,
तपाईँले डुलाउनु भएको पैसा चाहिँ कसको?
मेरै हो नि राख्नु दिएको म।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बाउ मलाई त खानेकुरा चाहिन्छ है, म त खानेकुरा खान्छु,
आन्टी त खानेकुरा भक्कु खानुहुन्छ त। अनि तपाईँको पैसा होइन,
नकिनिदिनु मलाई खानेकुरा त चाहिन्छ।
झोला चाहिँ बोक्नुहुन्छ क्या, झोला चाहिँ बोक्नुहुन्छ क्या खतरा। सबै खासै केही थिएन, त्यही भएर अब हामी चाहिँ झलङ्गे फुल गएको यहीँ पर, अनि आएर मात्रै बजार डुल्ने।
होइन निक्ला त मेघलाको
ए साँच्ची के भन्ने अङ्कललाई हिजो तपाईँको जानुभएको होइन नाकको के हाँक्सिङ आउने चिलाउने के यस्तो के तपाईँको चाहिँ?
ल दुख्ने
दुख्ने पाप्रा उयो हुने हुन्थ्यो उता हुँदा चाहिँ है।
यहाँ आएर चाहिँ भएको छैन,
यहाँ आएर त सबै ठिकठिकै भइसकेको छ है।
यहाँको स्वच्छ हावापानी, त्यसमाथि बुढीको साथ सपोर्ट माया पाएपछि त फुरुक्क भइहाल्यो नि नाक पनि।
उता त्यो धेरै पुरै निको
अनि अब
बा आँखा पनि ठिक हुन्थ्यो, अलिक छिटो जानुभएको छ तपाईँको।
पछि पछि जाँदाखेरि त्यो फेरि उता गएपछि उस्तै हुन्छ होला भनेर यसो गरेर
अब ढुक्क हुन्छ नि त त्यति गरेपछि त।
हामी चाहिँ घर गएको फोटो खिचिसकेर होइन, यता हाम्रो घर जाने बाटो। अब आन्टी
सबै पछाडिपट्टि सबै खोलिरहेको छ।
भर्खर उता धोबेन जान आँटेको होइन सब्जी किन्न, पाइन्छ कि पाइँदैन हेर्दै जाउँ।
अघि त सुन्दर छ भनेर आएको थियो, भवन पुगेको थिएन।
गजब बेइज्जती है।
बिहारे बजार भन्नु न, बिहीबारे बजार
बिहिबारे बजार
भन्नु त।
बजार लागिरहेको छु होइन गाइजहरू,
फोटो खिच्ने कार्यक्रम चाहिँ पुरा भएर
बल्ल बल्ल भिडियोमा लिएको मैले पो त
हो।
बहुत मुस्किलले गर्दाखेरि आएको म यही भिडियोको लागि भनेर साउदीबाट सिधै
आएको हो,
कम्पनीले खेदेर आएको,
खेदेको हो,
भ्लगमा आउनुको लागि नि,
2 महिनाको लागि त खेदायो त।
त्यसरी नभन्नु है।
भ्लगमा आउनुको लागि होइन, मेरो भ्लगमा आउनुको लागि हो। आज चाहिँ हामी मात्रै आएको, किनकि सबैजना आफ्नो काममा बजार बजार आएको बजार।
बजार आएको खाजा सेलिसक्यो होला हौ,
होइन राम्रो राम्रो आएको छ।
आउँदै आउँदैन हौ फोटो
त्यो अब पहिले पहिले त हाम्रो जमाना त फोन नभएर, हाम्रो होइन तपाईँको जमानामा फोन थिएन नि त, त्यही भएर क्या वास्तै हुँदैन थियो। फोन नभएर हो, फोन नभएर कोही फोटो पोचाउँदैन।
लाउने
अहिलेको त बच्चा बच्चालाई पोचाउँछ नि त फोटो, कस्तो खिच्ने यस्तो यस्तो।
पछाडि खिच्नु कहाँ
तर सुषमा मेरो छोरा त बन्दै जान्दैन हौ फोटो खिच्नै नजाने।
एरिक त मान्दैन पनि, जान्दैन पनि।
त्यो मुखतिर हिँडिहाल्छ,
काठमाडौँमा त्यत्रो फोटो खिचौँ भने तर मानेन।
त्यो चाहिँ
त्यो के अरे जूमा चाहिँ त्यो पखटामा यस्तो गरेको मात्रै मानेको,
यहाँ पनि त नि मान्दैन नै, खिच्दैन नै, मान्दैन त नि।
त्यो पनि हतार गरेर फोटो खिच्ने नभनिकन उभिएको मात्रै,
ए यहाँ पनि त मान्दैन
कुद्दै कुद्दै गर्दा यस्तो गरेर उभि पो राखेर
फोटो खिच्ने भनेर।
नभनी फोटो नै नखिच्ने भनेर नि।
त्यही एउटा चाहिँ धन्न खिच्नु मानेछ होइन, अरूहरू
अनि आफूले त्यो जबरजस्ती खिचिदिएको, त्यहाँ खिच्दा चाहिँ अलिक मान्यो है।
एरिक मान्दैन, कुनै कुनै भुराहरू मान्दैन, कुनै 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 मात्र मान्छ। हाम्रो बिहिबारे बजार बजार तलदेखि आउनुभएको अरे। आउँदै हुनुहुन्छ अरे। के किन्नुभएको? आलु बखरा।
खोइ त्यो पलङ कि पलक कि के हो?
खासै मिठो हुँदैन, अमिलो हुन्छ। हामीले आलु बखरा किनेर खाएको। हाम्रो चाहिँ दुईजना भाउजूहरू मङ्गलबारे जानुभएको थियो, आउँदै हुनुहुन्छ अरे, यतै आउनुहुन्छ अरे डाइरेक्ट भेट्ने अनि जाने सँगै। आलु यहाँ खाँदैछु भन्छ, मिठो लाग्यो अङ्कल? अङ्कल कस्तो लाग्यो? मिठो लाग्यो?
खासै थियो।
अन्त मलाई पनि खासै मिठो लाग्दैन। आन्टीले खानुभएको थिएन अरे नि त बिहिबार बजार। यता हेर्नु, आलु बखरा चाहिँ मिठो लाग्यो अरे आन्टीलाई। सेलरोटी हामी चाहिँ खानु बसेको, जाँड पनि खानु नि।
दादी खाने
बिहिबार
बिहिबारे बजार आइयो।
सेलरोटी खायो होइन।
4-5 वर्ष पछाडिको यादहरू ताजा भएर आएको छ।
पहिले डेटिङ आउनुभएको थियो यहाँ गर्लफ्रेन्ड लिएर।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
स्कुलमा कहाँ गर्लफ्रेन्ड हुन्छ हौ, कस्तो साथीभाइहरू।
त्यसो भने हाँस्दै हुनुहुन्छ आन्टी।
ऊ जमाना बेला जसको पनि गर्लफ्रेन्ड हुन्छ, उसको पनि थियो, मेरो पनि मेरो बोयफ्रेन्ड थियो। उसको फरक यति मात्रै हो, फरक यति मात्रै हो।
तिम्रो पनि गर्लफ्रेन्डै थियो र?
तर रोटी
साइली आगा आएन, साइली र साइला, साइली र साइला।
सुषमा कहाँ
खोइ आन्टीले मात्र हरामी खानुहुन्थ्यो, तर अङ्कल पनि कम हुनुहुन्न।
त्यही रहेछ।
तपाईँ मात्रै होइन, तपाईँको जीवनसाथी पनि जे पनि खानुहुने रहेछ।
आलुचप पनि नखाउँ भनेको त।
अङ्कलले नत्र कि अरू बेला हिँड्दा कि आन्टीले क्या यो पनि खाऊँ न, यो पनि खाऊँ न, यो पनि खाऊँ भनेर आज त तपाईँ आन्टीले होइन तपाईँले खाँदै हुनुहुन्छ पुरा। जोडी चाहिँ भगवान्ले नै जुराइदिएको रहेछ। जोडी चाहिँ भगवान्ले नै जुराइदिएको रहेछ उहाँहरूलाई खानुमा। हाइटमा ओ साइला साइला छोरी र साइला छोरी, साइला छोरी र साइला छोरी। ओहो साइला छोरी र साइला छोरी, कस्तो लुगा मिलाएर आएको, कस्तो लुगा मिलाएर आएको, सेतो भेष कालो भेष।
देखा आपने लापरवाही का नतीजा है।
फाइनली दुईजना भाउजूहरू पनि आइसक्नु भयो। हो त्यो पनि हो।
बहिनी चिसो पनि दिनु
ए साँच्ची अङ्कल तपाईँको चस्मा त जादु रहेछ, अँध्यारोमा कालो उज्यालोमा सेतो।
उज्यालोमा चाहिँ कालो।
ए अँध्यारोमा सेतो। तर कस्तो राम्रो नि सस लभर।
जब जब
किनौँ किनौँ के के नाच्नु भएको रे? खोइ गुवा भाउजू चाहिँ के अरे छोरीलाई? साइला र साइली चाहिँ किन नकिन्ने, नकिन्नु हुने साइला र साइली। नकिन्नु हुने साइला र साइली। कति रुपियाँ थाहा भयो? 100 थपेर लाने भनेको, 100 थपेर लाने,
होइन होइन,
100 थपेर लाने त 500 रुपियाँ अरे।
400 मात्र दिनु ल। कति दिएको?
ल पर्दैन है, नलानु। हट।
हिँड्दा हिँड्दा गर्मी लाग्यो भने यस्तो चलाउनु होइन, हावा लगाउनु।
ल ल ल।
कुन
आउँछ 100 100 100
100 लानु
तिनवटा
यो 400।
पैसा।
तपाईँहरू
खोइ यता हेरौँ। आमा मामा
20 रुपियाँ पिस हो त,
आमा सिजी कमाउने, सिजी कमाउने तपाईँ।
फोटो मात्रै खिच्ने। मेरो नलिनु नि त,
आउँछ त भइहाल्यो,
आउँछ भोलि।
आउँछ हौ।
जाउँ। फेन लानु भन्दा त बरु चस्मा लगाइदिनु नि हौ। अचम्म।
अनि चस्मा 200 रुपियाँ भन्दा दिँदै दिँदैन अनि। अनि चस्मा 200 रुपियाँ भन्दा दिँदै दिँदैन अनि।
साइला र साइली गल्नु भयो बिचरा साथीहरूले गर्दा। छिटो यहाँ गलिसक्नु भइसक्यो।
एउटा पनि देखेको छुइनँ नि त्यहाँ।
अस्तिको छ त नि, अस्तिको भए देखेन। फेरि बिहिबारे बजार पनि आइसलाई दोकान गर्दै रहेछ, दोकानेलाई
लुगामा आउँछ भन्दा नि
के हुँदैन। यो चाहिँ दोकान गर्दा लाउने हो नि त, दोकान गर्दा।
दोकान गर्दाखेरि
ल जाउँ, गएको ब्यागमा झरेको। अब
कपाल कोर्ने कायो त मलाई पनि चाहिएको थियो।
राम्रो रहेछ। ए भाउजू म पनि लान्छु।
होइन 20 रुपियाँमा आउँछ त,
भाउजू मलाई पनि एउटा,
बाट बढेछ हौ दाम त।
म पनि एउटा भाउजू मलाई पनि एउटा। अब चाहिँ हामी घर गएको। भएको होइन सबैजनाको? खोइ बोल्नुहुन्न त। भएको होइन सबैजनाको? भएको होइन, भएको होइन। जाउँ ल। चेसमा छ त यहाँ दुइटा लियन जङ्गल।
यो
अङ्कलले जार काट्ने खुकुरी किन्नु आएको।
आमा हो जार, अङ्कल विदेश हुँदा जारहरू पनि
यो कायो चाहिँ मेरो है, यो कायो चाहिँ यो कलरको
ल ल म उयो पलपल। अङ्कल, अङ्कल, सुमन अङ्कल किन्नै किन्नु, तपाईँ विदेश हुँदा आन्टीले धेरै जारहरू बनाउँदा, तपाईँ विदेश हुँदा आन्टीले धेरै जारहरू बनाएको छ, काट्नुपर्छ हो कि होइन भन्नु त आन्टी?
जारहरू बनाएको होला।
अङ्कल अब फेरि जानु आँट्नु भएको छ होइन?
सही छ नि।
जोगिनु होला है।
किन हामी चाहिँ किन हामीलाई भनेर डर बनाएको र अचम्मै।
ला
म त बोलाउनु पर्छ।
होइन हामीलाई त त्यस्तो के हो थाहै
खुर्पा देखाएर
घाँस काट्नु दाउरा
A few moments later.
सौता काट्ने, सौता काट्ने चाहिँ त्यो हो। अङ्कल
म बोलिनँ।
खुकुरी होइन, सौदा काट्ने धेरै नहेर्नु। छैन अरे अङ्कलको छैन, म केही बोलिनँ भन्नुहुँदैछ। भन्नुभएको अरे
मेरो चाहिँ सौदा काट्नु जानु पर्थ्यो भनेको पैसै पो छैन।
दादाले पठाइदिन्छ नि त्यति बेलै।
चुप्ला तँलाई पैसा आउने, पैसा पठाउने दिन आउँदैछ।
ढिलो छ है।
अब चाहिँ बजार भरिसकेर बिहिबारे बजार भर्यौँ डुल्यौँ अनि हामी घर गएको। छोरीको हातमा नपरी भाउजूले भत्काइसक्नुहुन्छ होला क्या।
हुन्छ कि के गर्नुहुन्छ भरे चाहिँ घर लगेर पङ्खा त
ओहो साइली कस्तो लुगा मिल्ने, सेतो भेष कालो भेष, कस्तो कस्तो लुगा मिल्ने लगाएर आउनु।
छोरी भन्छ नि।
छोरी ज्वाइँ लगाएर भन्नु न तपाईँ चाहिँ आमा।
हाम्रो छोरा चाहिँ माइला र माइली रहेछ होइन।
यता चाहिँ साइला र साइली कति मिलेको, यता चाहिँ फेरि साइली र साइला।
किनभने तपाईँहरूको जेठा जेठी आउँछ नि त, मेरो साइला
हो हो, गफ गर्दा गर्दै घर आइपुग्यो।
होइन हामीलाई सुत्थ्यौँ
फाइनली घर आइपुग्यो।
तर हिजो त म त कस्तो मिठो
लुगा लाउने दिदीको घर चाहिँ आइपुग्यौँ होइन। Bye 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 bye.
ए फेरि
अब हामी सेतो सेतो लुगा लाउनेहरू चाहिँ तल हो, अलिकति तल।
लाग्थ्यो अर्कै ग्रहबाट
अर्कै ग्रह अलिक घर पनि बाटोदेखि माथि भएर होला। अब तल हामी
हाम्रो चाहिँ बाटो मुनि मुनि परेछ है।
त्यही भएर लुगा मिलेछ सेतो सेतो। उता साइला र साइलीको झन् दामी।
यस्तो लगाएर बाटो माथि नकटेर टाइम चाहिँ कालो भएछ।
जान्छ।
अचेल ल अब हाम्रो घर पनि आइपुग्यो होइन।
अनि अस्ति मैले डाइलग
साइला र साइली चाहिँ अझै तल उहाँहरूको घर चाहिँ राम्रोसँगले जानु होला।
ल साइला साइली जाने है,
हामी जेठी कान्छी पनि गएको अब।
साइली पनि जाने, साइली बाई बाई।
जेठी पनि जानुभयो, म कान्छी पनि गएको। अब आजको भ्लग चाहिँ यति नै, सबैजनाले हेरिदिनु होला। Thank you so much.